नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाई अहिले महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। म गौतम रेग्मी।
म रचना राय माझी। सुरुमा मूल खबर। चुनावको मिति सार्न राजपाले गरेको प्रस्ताव सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्रद्वारा अस्वीकार। जबरजस्ती चुनाव गराए देश दुर्घटनामा पर्ने राजपाको चेतावनी।
काठमाडौँको त्रिपुरेश्वर नागढुङ्गा सडक विस्तारमा ढिलाइ, 10 किलोमिटर दूरी छिचोल्न 2 घण्टाभन्दा बढी लाग्दा सर्वसाधारणलाई शास्ति।
मेलम्चीको पानी असोजसम्ममा काठमाडौँ नआउने लगभग निश्चित। सुरुङ मार्गमा देखिएको चट्टान हटाउन आवश्यक उपकरण नहुँदा ढिलाइ।
तात्कालीन राजा वीरेन्द्रको वंशनाश भएको नारायणहिटी स्थित त्रिभुवन सदन र घटनास्थल निर्माण कार्य सुरु, 5 वर्षमा पुरानै स्वरूपमा तयार पारिने।
रोजगारीका लागि कोरिया आकर्षक गन्तव्य बन्दै पहिलो दिनको भाषा परीक्षामा 75,000 भन्दा बढी सहभागी।
बेलायतमा कन्जर्भेटिभ पार्टीले डीयूपीको समर्थनमा नयाँ सरकार गठन गर्ने, ब्रेक्जिट वार्ता पूर्व घोषित तालिका अनुसार नै सुरु हुने प्रधानमन्त्री मेको भनाई।
र एएफसी एसियन कप छनौट अन्तर्गत यमनसँगको खेलको तयारीमा नेपाली टोली, कमजोर डिफेन्स प्रमुख समस्या।
खबरको सिलसिला प्रारम्भ गरौं सत्तारूढ दलको छलफल सम्बन्धी प्रसंगबाट। राष्ट्रिय जनता पार्टीले असार 14 गतेका लागि सरकारले निर्धारण गरेको दोस्रो चरणको निर्वाचन सार्न प्रस्ताव गरेको छ। शनिबार सिंहदरबारमा भएको सत्ता साझेदार दलसँगको छलफलमा राजपाले असार 14 गतेको निर्वाचन सारेर संविधान संशोधन अघि बढाउन औपचारिक आग्रह गरेको हो। सत्तारूढ दलले भने राजपाको प्रस्ताव अस्वीकार गरेका छन्। निर्वाचनमा जान केही प्राविधिक समस्या भए निर्वाचन आयोगसँग छलफल गरेर टुङ्ग्याउन सकिने, तर मिति भने कुनै पनि हालतमा नसार्ने अडान बैठकमा सत्तारूढ दलले राखेका छन्।
उहाँहरूको राजनीतिक मागहरू जो छन् त्यसलाई पुरा गर्ने सम्बन्धमा अब गभर्मेन्टले अहिलेसम्म जो गर्दै आएको छ त्यसबाट हाम्रो राजनीतिक माग पुरा भएको छैन। त्यो पुरा नभई कसरी हामी चुनावमा जान्छौँ भन्ने एउटा कुरा गर्नुभएको छ।
कुनै समस्या छ भने निर्वाचन आयोगसँग परामर्श गरेर र अरू के गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ। तर त्यो प्राविधिक कुरा बाहेक अरू कुरा चाहिँ अहिले सम्भव भएको स्थिति छैन र चुनावको मिति पनि सार्न सम्भव छैन भनेर हामीले भन्यौँ। त्यो स्थितिमा राजपाको पनि चुनावमा सहभागिता सम्भव छैन भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ।
नेपाली कंग्रेस माओवादी केन्द्रले संविधान संशोधनमा आफूहरू सकारात्मक भएको भन्दै निर्वाचनपछि संशोधन गर्ने गरी चुनावमा सहभागी हुन राजपाका नेतालाई आग्रह गरेका थिए। राजपा नेताले मधेसका मुद्दा सम्बोधन नभएसम्म निर्वाचनमा सहभागी हुने वातावरण नबन्ने भन्दै सरकार गठनका समय भएको 3 बुँदे सहमति कार्यान्वयनको माग गरेका छन्।
सरकारले आफूले गर्ने कार्यकारी अधिकार प्रयोग गरेर गर्नुपर्ने कुराहरू दुर्भाग्य अहिलेसम्म चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको 11 महिना जति भइसक्यो र सरकारको नेतृत्व पनि फेरिसकेको छ त्यहाँ, तर अहिलेसम्म चाहिँ के भने कुनै पनि कुराहरू चाहिँ त्यहाँ टुङ्गोमा पुगेको छैन, त्यसको परिणाम आएको छैन।
संविधान संशोधन, जनसंख्याका आधारमा स्थानीय तहको संख्या वृद्धि सहित घोषणा, घाइतेको उपचार र क्षतिपूर्ति लगायत माग सम्बोधन नभएसम्म निर्वाचनमा सहभागी हुन नसक्ने राजपाको अडान कायमै छ। सत्ता साझेदार दल र राजपा बीच सहमति नजुटे पनि सहमति प्रयासका लागि छलफल जारी राख्न नेताहरू सहमत भएका छन्। राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले स्थानीय तहको चुनाव जबरजस्ती गराउन खोजिए देश दुर्घटनामा जाने बताएका छन्। प्रेस मञ्च नेपालले शनिबार राजविराजमा आयोजना गरेको पत्रकार सम्मेलनमा महतोले यथास्थितिमा राजपा निर्वाचनमा नजाने भन्दै जबरजस्ती चुनाव गरिए विद्रोह गर्ने चेतावनी दिएका हुन्। संविधान पुनर्लेखनको कुरा गर्नेहरू मधेसको मुद्दाबाट विमुख भएको आरोप लगाउँदै उनले संविधान संशोधन नभए दोस्रो चरणको चुनाव हुन नसक्ने दोहोर्याए।
14 गते के चुनाव नहीं हेतै तऽ कोनो लोकतंत्र पर कोनो असर नहीं पड़े वाला छै। तीनू चुनाव नहीं हेतै तब लोकतंत्र नहीं, संविधाने खत्म भऽ जेतै। तऽ मधेसिया तऽ ई कहै छै कि जाहि संविधान में हमरा सबके कुछो नहीं लिखलक उ संविधान कैला रहे के चाही। उ संविधान समाप्ते हेतै तऽ हमरा चिंता नहीं छै। जाहि संविधान में गर्दन काटि देल गेलै उ संविधान के रक्षा हम नहीं करबै, मधेसी जनता से कहै छै।
मधेसका केही दलले मधेसी जनतालाई धोका दिएको आरोप पनि नेता महतोले लगाए। मधेस आन्दोलनमा ज्यान गुमाउनेलाई शहीद घोषणा, झुटा मुद्दा खारेज, स्थानीय तहको संख्या थप र भाषा र नागरिकता मुद्दामा सहमति नभई निर्वाचनको वातावरण नबन्ने उनको भनाइ थियो। राजपाका अर्का नेता राजकिशोर यादवले दल दर्ता र चुनाव चिन्हका लागि मात्रै आफूहरूले आन्दोलन नगरेको दोहोर्याएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तनको केन्द्रबिन्दु आफ्नो पार्टी भएको दावी गरेका छन्। शनिबार बिहान लाजिमपाटमा पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष दाहालले एमाले अवसरवादी भएको आरोप लगाउँदै माओवादीको नेतृत्वका कारण मुलुकमा परिवर्तनको महसुस गर्न सकिएको बताएका हुन्। अध्यक्ष दाहालले कुनै पनि भूलभुलैयामा परेर छुट्टा छुट्टै बस्न जरुरी नभएको भन्दै मोहन वैद्य र नेत्रविक्रम चन्दलाई समेत पार्टी एकतामा आउन आग्रह गरे।
विप्लवजीहरूलाई पनि अब चाहिँ भुलभुलैयामा बस्ने समय छैन। हामी माओवादी आन्दोलनलाई पुनर्गठित गर्ने, पुनर्सङ्गठित गर्ने र राष्ट्रको नेतृत्व गर्ने ऐतिहासिक जिम्मेवारी अहिले पनि हाम्रै काँधमा छ। म उहाँहरूलाई पनि अब कुनै खालको भ्रममा या कुनै खालको चाहिँ इलुजनमा नरहिकन उहाँहरूलाई पनि माओवादी केन्द्रमा नै आउन म अपिल गर्न चाहन्छु।
स्थानीय तहको निर्वाचनले मुलुकमा संविधान कार्यान्वयनको स्पष्ट मार्गचित्र तयार भएको पनि अध्यक्ष दाहालले उल्लेख गरे। उनले संविधान कार्यान्वयन हुँदैन कि वा मुलुक अगाडि बढ्दैन कि भन्ने आशंका र चुनौतीका बीचबाट आफ्नो नेतृत्वको सरकारले सहजै मुलुकलाई नयाँ दिशामा अगाडि बढाएको दावी समेत गरे। कार्यक्रममा विभिन्न राजनीतिक दल छाडेर 3 दर्जन नेता कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेका थिए। नेपाली कंग्रेसले दोस्रो चरणको स्थानीय तह निर्वाचनका सबै उम्मेद्वारको टुङ्गो आइतबारसम्म लगाउने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार बसेको कंग्रेस कार्य सम्पादन समितिको बैठकले 4वटा प्रदेशमध्ये अधिकांश जिल्लाको उम्मेद्वारको नाम चयन गरेको हो। 2 नम्बर प्रदेशका जिल्लाका उम्मेद्वारको भने आइतबारसम्म टुङ्गो लाग्ने कंग्रेस नेताहरूले बताएका छन्। बैठकमा सरकारलाई पूर्णता दिने विषयमा पनि छलफल भएको थियो।
कतिपय जिल्लाका एउटा गाउँपालिका अथवा कुनै नगरपालिका बाँकी थियो, तिनीहरूलाई हामीले टुङ्ग्याउँदै गएका छौँ। अब जिल्ला त प्रायः सबै जिल्लाहरू सिद्धिसकेका छन्, केही जिल्लाहरू बाँकी छन्, जस्तो कञ्चनपुर, कैलालीका केही ठाउँहरू, आसामको।
कतिपय जिल्लाहरूमा आफैले प्रमुख, उपप्रमुख तथा सदस्यहरूको छनौट गरी सहमतिमा टुङ्ग्याइएकाले ती स्थानहरूमा उम्मेद्वार छनौटको काम सकिएको हो। जिल्लामा टुङ्गो लाग्न नसकेर विवाद भई केन्द्रले टुङ्ग्याउनु भनेर पठाइएका स्थानीय तहमा भने उम्मेद्वार छनौटका लागि समय लागेको बताइएको छ। सरकार अझै पनि नेपाल ट्रस्ट मार्फत तात्कालीन राजा वीरेन्द्र र उनको परिवारको नाममा रहेका चल अचल सम्पत्ति खोजिरहेको छ। दरबार हत्याकाण्डको रहस्य खोज्न कसैले चासो नदिए पनि वीरेन्द्रको वंशनाश भएको नारायणहिटी स्थित त्रिभुवन सदन र घटनास्थल सर्वसाधारणले 5 वर्षमा पुरानै स्वरूपमा देख्न पाउने भएका छन्, जसले एउटा त्रासदीपूर्ण घटनाको स्मरण जीवित राख्ने अपेक्षा छ।
दरबार हत्याकाण्डको 4 वर्षपछि बेलियार्ड बैठकसहित त्रिभुवन सदन नै भत्काइएको थियो। घटनाको 16 वर्षपछि त्रिभुवन सदनको एकतले बाहिरी आवरण बनेको छ र बाँकी घटनास्थललाई समेत पुरानै शैलीमा बनाउने गरी निर्माण भइरहेको छ। 1.5 वर्षमा बेलियार्ड बैठक कक्ष जस्ताको तस्तै देखाउने दावी गर्ने सङ्ग्रहालय प्रशासन त्रिभुवन सदनको भित्री र बाहिरी स्वरूप पुरानो जस्तै बनाउन भने अझै 5 वर्ष लाग्ने बताउँछ। त्रिभुवन सदन 4 करोड रुपियाँको लागतमा निर्माण भइरहेको छ।
र यो त्रिभुवन सदन पनि दुर्घटना भयो, हाम्रै जीवनकालमा, हाम्रै कार्यकालमा भयो। र यो विविध कारणले जुन भएको भवन भत्किएको थियो अथवा भत्काइएको थियो होइन, अब इतिहास चाहिँ जसरी भए पनि जीवन्त राख्नुपर्छ भन्ने आफ्नो पेसागत धर्म र आगामी पिँढीलाई कुन ठाउँमा कस्तो खालको हलमा दुर्घटना भएको थियो त भनेर देखाउने प्रयास हो। अब यसमा कतिसम्म जान सकिन्छ, यो त्यसपछि भत्काइसकेपछि यहाँभित्र भएका कुराहरू के कति कुराहरू छन् त्यो चिजहरूलाई खोजेर राखेर सकेसम्म त्यो जीवन्त राख्ने प्रयास हो मेरो।
हत्याकाण्डका बेला हलमा रहेका सबै सामग्री पनि सङ्कलन गर्न थालिएको छ। ती पूर्ववत नै राखेर सर्वसाधारणलाई देखाउने योजना सङ्ग्रहालय प्रशासनको छ। अहिलेसम्म सङ्ग्रहालय अवलोकन गर्नेले हत्याकाण्ड भएको ठाउँको जमिन मात्र देख्दै आएका छन्। 2058 साल जेठ 19 गते राति 9 बजे नारायणहिटी दरबार सङ्ग्रहालय रहेको यही स्थानमा वीरेन्द्र राजासहित उहाँको परिवारको वंशनाश गरिएको थियो। यसको निष्पक्ष छानबिन नभइरहँदा नारायणहिटी दरबार सङ्ग्रहालयले भने यो इतिहासलाई जीवन्त बनाउने प्रयास गरिरहेको छ। पुनर्निर्माण सकिएपछि गोली लागेपछि राजा वीरेन्द्र कहाँ ढलेका थिए र बेलियार्ड हल कस्तो थियो त्यो पनि देख्न पाउनेछन्। तर सबैले हेर्न चाहेको श्रीपेज भने तत्काल सार्वजनिक गर्ने योजना छैन। पूर्व राजा ज्ञानेन्द्र शाहले नासोका रूपमा सरकारलाई बुझाएको श्रीपेज सुरक्षा प्रबन्ध नमिलेकाले सार्वजनिक गर्न ढिलाइ भइरहेको सङ्ग्रहालय प्रशासनको भनाइ छ।
चासोको विषय भनेको श्रीपेज प्रदर्शनमा ल्याउन सकिराखेका छैन। अब यो सुरक्षा उपकरणहरू जडान भएको छ, निरीक्षण गर्नेको लागि हामी प्रयासमा छौँ। त्यो सुरक्षा निकायहरूले त्यसलाई रेक्टिफाई गर्यो भने सायद श्रीपेज पनि चाँडो नै आउँछ होला भने अब आशा गरौँ 74 सालको पहिलो 6 महिनाभित्र मेरो विचारमा श्रीपेज र त्रिभुवन सदन सायद जनताले देख्न पाउँछन्।
जे होस्, हत्याकाण्ड रहस्यमै रहिरहँदा एउटा इतिहास जीवन्त राख्ने प्रयासको थालनी भएको छ। यसलाई भने सकारात्मक मान्नुपर्छ।
खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
चुनावको मिति सार्न राजपाले गरेको प्रस्ताव सत्ता साझेदार कंग्रेस र माओवादीद्वारा अस्वीकार। जबरजस्ती चुनाव गराए देश दुर्घटनामा पर्ने राजपाको चेतावनी। काठमाडौँको त्रिपुरेश्वर नागडुङ्गा सडक विस्तारमा ढिलाइ, 10 किलोमिटर दूरी छिचोल्न 2 घण्टाभन्दा बढी लाग्दा सर्वसाधारणलाई शास्ति। मेलम्चीको पानी असोजसम्ममा काठमाडौँ नआउने लगभग निश्चित। सुरुङ मार्गमा देखिएको चट्टान हटाउन आवश्यक उपकरण नहुँदा समस्या। तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको नारायणहिटी स्थित त्रिभुवन सदन र घटनास्थल निर्माण कार्य सुरु, 5 वर्षमा पुरानै स्वरूपमा तयार पारिने। रोजगारीका लागि कोरिया आकर्षक गन्तव्य बन्दै पहिलो दिनको भाषा परीक्षामा 75,000 भन्दा बढी सहभागी। बेलायतमा कन्जर्भेटिभ पार्टीले डीयूपीको समर्थनमा नयाँ सरकार गठन गर्ने, ब्रेक्जिट वार्ता पूर्व घोषित तालिका अनुसार नै सुरु हुने प्रधानमन्त्री मेको भनाई। र एएफसी एसियन कप छनौट अन्तर्गत यमनसँगको खेलको तयारीमा नेपाली टोली, कमजोर डिफेन्स प्रमुख समस्या। अब बाँकी प्रसंग। नेपालीहरूका लागि कोरिया कम लगानी र राम्रो आम्दानी हुने रोजगारीको आकर्षक गन्तव्य बनेको छ। कतिपय छरछिमेकीको देखासेखी त केही देशभित्रै रोजगारी नहुँदा बाध्यताले पनि कोरियालाई गन्तव्य बनाउने गरेका छन्।
नेपालमा देखिएको राजनैतिक अस्थिरता, पर्याप्त रोजगारीको माध्यम नभएरै होला वर्षेनी युवाहरू रोजगारको माध्यम कोरियालाई रोज्ने प्रयास गर्छन्। रोजगार अनुमति प्रणाली इपिएसको 8औं कोरियन भाषा परीक्षाका लागि शनिबार 8 बजेदेखि सुरु हुने परीक्षाका लागि तोकिएका परीक्षा केन्द्रमा झिसमिसेदेखि नै विद्यार्थीको लाइन लागेको थियो। वर्षभरि कोरिया जाने आशमा अध्ययन गरेका विद्यार्थीलाई फारम बुझाउनदेखि परीक्षा हल प्रवेश गर्न पनि हम्मे हम्मे पर्यो। भाषा परीक्षाका लागि लाइनमा बसेका परीक्षार्थीहरू स्वयं सहभागीहरूको ठूलो संख्या देखेर आश्चर्यमा परेका थिए। बिहान 8 बजे र मध्याह्न 12 बजे गरी दुई सिफ्टमा परीक्षा सञ्चालन गरे पनि अधिकांश परीक्षा केन्द्रमा लाइन र भिड उस्तै थियो। लामो समयसम्म कोरिया भाषा अध्ययन, त्यसपछि भाषा परीक्षाका लागि फारम दर्ता गराउन समेत घन्टौं लाइनमा बसेका परीक्षार्थी परीक्षा दिन पनि ठेलमठेल गरेर दिन पाउँदा पनि उत्साहित नै देखिन्थे।
जहाँ कुनै पढाइ पनि चाहिँदैन, जुन आफूले हल्का पढ्न लेख्न जाने हो भने कुनै डिग्री पास गर्नुपर्छ त्यहाँ जानले, त्यस्तो छैन हैन, थोरै खर्चमा पनि जान सकियो। कोरिया जानु हामी नेपालीहरूको रहर मात्र होइन, एउटा बाध्यता पनि हो।
देशभित्र रोजगारको राम्रो व्यवस्था नभएको तर कोरियामा सामान्य काममा पनि राम्रो पारिश्रमिक पाउने भएकाले कोरिया जानका लागि अध्ययन परीक्षा लगायतमा मेहनत गरेको परीक्षार्थीहरूको भनाइ छ।
मैले 2008मा पनि दिएको, 2008देखि यसलाई ट्राई गरिरहेको छु। 2008देखि लगभग तपाईँको 8 वर्ष 9 वर्षको ग्यापमा केही हुन सकेन, केही प्रगति हुन सकेन। त्यसको बिचमा बरु दुबई कतार गइयो, अलिकति राम्रो इन्कम गरेर एकचोटि ट्राई गरौँ न त भनेर चाहिँ एकचोटि कोरियाको लागि ट्राई गरिरहेको छु भनौँ न।
अब नेपालमा रोजगार छैन, त्यही भएर अब कोरिया नै रोज्यो।
नेपालमा केही प्रयास गर्नुभयो कि भएन?
गरियो, धेरै प्रयास गरियो, लोकसेवाहरू भिडियो गाह्रो हुँदो रहेछ लोकसेवा नाम निकाल्न पनि।
राजनीतिक अस्थिरताले पनि पछिल्लो समय देश छाड्न चाहने युवाहरू बढेका छन्। श्रम गर्न खाडी मुलुकहरूमा जाँदा राम्रो पारिश्रमिक नपाउने तर कोरियामा कृषि तथा औद्योगिक क्षेत्रमा काम गर्न जाँदा महिनाको 2-3 लाखसम्म कमाई हुने भएकोले पनि कोरिया जान चाहेको धेरैको भनाइ छ।
8मा मेरा साथीहरू लगभग 4-5 जना गए अनि उनीहरूको कमाई र हामी यहाँ नेपालमा सानोतिनो जब गर्ने कमाइसँग समानान्तर नभएको कारणले वा उनीहरू फेसिलिटीमा आइसके पछाडि कुनै भनौँ न कुनै लगानी गरेर कुनै खालको काम गर्न सक्षम छन्। त्यसै कारणले म पनि कुनै गन्तव्यको खोजीमा जाँदैछु।
हालसम्म जम्मा 44,000 बढी नेपाली कामदार रोजगारीका लागि कोरिया गइसकेका छन्। सन् 2018मा कोरिया सरकारले कृषि क्षेत्रमा 6,200 र उत्पादनमा 400 गरी 10,200 जना नेपालीलाई कोरिया लैजान लागेको छ। सोही 10,000 भित्र पर्नका लागि शनिबार र आइतबार 75,580 भाषा परीक्षामा सहभागी भएका हुन्, जसमध्ये कृषितर्फ 51,202 र उत्पादनतर्फ 24,378 जना छन्, जसका लागि काठमाडौँमा 17 र ललितपुरमा 9 गरी 26वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। नेपाल सरकारले EPS प्रणाली मार्फत सन् 2008बाट कोरियामा कामदार पठाउन सुरु गरेको थियो।
कम लगानी राम्रो आम्दानी मात्र होइन, कोरिया सिप सिकाइको गन्तव्य केन्द्र पनि भएको बताउँछन् प्रशिक्षार्थीहरू। त्यसैले पनि होला हातमा पासपोर्ट लिएर वर्षेनी हजारौं युवाहरू परीक्षाका लागि लाइनबद्ध हुन्छन्। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ बालकृष्ण शर्मा, काठमाडौँ।
यसैबीच EPS भाषा परीक्षामा सहभागीहरूलाई हामीले रोजगारीका लागि कोरिया नै जान चाहनुको कारण के हो भनेर सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा
विश्वको नम्बर 1 ठण्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति साबुन ओखती।
कोरिया अब सबै क्षेत्रमा अलिक सेक्टर छ, अनि त्यसपछि अरू देशहरूभन्दा चाहिँ सुरक्षित छ, इन्कमहरू राम्रो हुन्छ भन्छन्, त्यही नै हो मेन कारण।
त्यहाँबाट चाहिँ एउटा हामीले पाठ पनि सिकिन्छ, मेहनत गर्नुपर्छ भन्ने कुराको पाठ सिकिन्छ, त्यसको लागि विशेष त। अनि अर्को चाहिँ आर्थिक रूपमा पनि त्यहाँ राम्रो छ।
सरकारी मार्फत होइन, तपाईँको सस्तो पैसामा जानु पनि पाउने र पैसा पनि धेरै कमाउन पाउने भयो जाने।
नेपालमा रोजगारै छैन, त्यही भएर।
कोरिया किन रुचाइन्छ भन्दाखेरि जहाँ पैसा धेरै हुन्छ त्यहीँनिर युवा पुस्ताहरूले आकर्षित भएको कारणले हामी सबै कोरिया रोज्न पुगेका छौँ।
कोरियामा चाहिँ अब गएर होइन काम केही सिप सिकेर चाहिँ यहाँनिर आएर केही गर्न पनि सकिन्छ भनेर अब अरू देशभन्दा कोरिया नै रोजेको हो।
काठमाडौँको कलङ्की नागढुङ्गा सडक विस्तारले गति लिन नसक्दा 3 वर्षदेखि सर्वसाधारण यात्रु शास्ति बेहोर्न बाध्य भएका छन्। सडक विस्तार समयमा पूरा नहुँदा यो मार्ग प्रयोग गरेर राजधानी भित्रने र बाहिरिने यात्रुहरूले सबैभन्दा बढी मार खेप्नु परिरहेको छ। आर्थिक वर्षको समाप्तितिर सडक विस्तारले तीव्रता पाउँदा केही दिन यता उक्त सडकमा घण्टौं जाम हुन थालेको छ।
केही दिन यता राजधानीको जाम धादिङको 9 विषयसम्म पुग्ने गरेको छ। साँगुरो सडकमा लामा ढुवानीका साधन चल्ने गर्दा घुम्तीहरूमा बढी जाम हुने गरेको छ। साँगुरो सडकमा लामा ढुवानीका साधन चल्ने गर्दा घुम्तीहरूमा बढी जाम हुने गरेको छ। बीच सडकमा सवारी साधन बिग्रिए तत्काल हटाउने उपकरण नहुँदा पनि जामको समस्या दोहोरिने गरेको छ। नागडुङ्गा नाका भएर दैनिक 1400 हाराहारी बस ओहोर दोहोर गर्ने गर्दछन्। बसमा दैनिक 60,000 हाराहारीमा यात्रु आवतजावत गर्ने गर्दछन्। उक्त मार्गमा गुड्ने ट्रक, निजी साना गाडी, दुई पाङ्ग्रे सवारीको संख्या उत्तिकै छ। बाटोमा जाम हुँदा दैनिक 1 लाख यात्रुले शास्ति बेहोर्नुपर्ने अनुमान ट्राफिक प्रहरीको छ। त्रिपुरेश्वर नागढुङ्गा 12.5 किलोमिटर सडक विस्तार 3 वर्षसम्म पनि पूरा नहुँदा जामको समस्या आएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। अहिलेसम्म सडक विस्तारको 30% काम मात्रै पूरा भएकाले केही वर्ष जामको समस्या नहट्ने काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले जानकारी दिएको छ। स्थानीय तह निर्वाचनको विषयलाई लिएर खोटाङको दिप्रुङ गाउँपालिकामा कंग्रेस र एमालेका कार्यकर्ता बीच झडप भएको छ। चुनाव प्रचार प्रसारका क्रममा कंग्रेसले राखेको झण्डा एमाले कार्यकर्ताले च्यातेपछि दुवै पक्ष बीच झडप भएको हो। झडपमा परी एमालेका तर्फबाट दिप्रुङ गाउँपालिका 3 छोरम्बुका वडा अध्यक्ष उम्मेद्वार इन्द्र तामाङ गम्भीर घाइते भएका छन्। तामाङलाई उपचारका लागि अन्नपूर्ण न्युरो अस्पताल विराटनगर लगिएको छ। झडपमा तरुण दलका क्षेत्रीय सभापति सुरेश राई, सुभाष राई, एमालेका कार्यकर्ता विनोद तामाङ, मनोज राई लगायत पनि घाइते भएको बताइएको छ। एमालेका कार्यकर्ताले बिहिबार कंग्रेसको झण्डा च्यातेर सोही पोलमा आफ्नो झण्डा राखेपछि विवाद सुरु भएको प्रहरीले जानकारी दिएको छ। सप्तरीका राजनैतिक दलले स्थानीय चुनावमा बालबालिकालाई प्रयोग नगर्ने प्रतिबद्धता जनाएका छन्। निर्वाचनसँग सम्बन्धित छलफल कार्यक्रममा सरोकारवालाले बालबालिका प्रयोग नगर्ने लिखित प्रतिबद्धता जनाएका हुन्। जिल्लाका राजनैतिक दलले बालबालिकाको अध्ययन अध्यापनमा असर नपुर्याउने, चुनावी कार्यक्रम विद्यालयमा नगर्ने, प्रचार प्रसारका काममा नलगाउने लगायत प्रतिबद्धता जनाएका हुन्। प्रतिबद्धता पत्रमा जिल्लाका प्रमुख राजनैतिक दलका अध्यक्षहरूले हस्ताक्षर गरेका छन्। तराई मधेसका जिल्लामा निर्वाचनको समयमा बालबालिका प्रयोग हुने गुनासो आएपछि जिल्ला बाल कल्याण समितिले त्यसलाई रोक्न दलहरूलाई सामूहिक प्रतिबद्धता गराएको हो। रसुवाको गोसाईकुण्डका लागि यात्रु लिएर काठमाडौँबाट उडेको मनाङ एयरको हेलिकप्टरमा अवतरणका क्रममा आज सामान्य क्षति पुगेको छ। 6 जना यात्रु बोकेको उक्त हेलिकप्टरको पुच्छरको भाग गोसाईकुण्डको हेलिप्याडमा अवतरण गर्ने क्रममा ठोक्किँदा सामान्य क्षति भएको हो। मनाङ एयरले हेलिकप्टरमा रहेका यात्रु र चालक सबै सकुशल रहेको जानकारी दिएको छ। हेलिकप्टर मर्मत गरी काठमाडौँ ल्याउन प्राविधिक टोलीसहित थप 2 हेलिकप्टर गोसाईकुण्ड पठाइएको मनाङ एयरले जानकारी दिएको छ। रूपन्देहीको सैनामैना नगरपालिका 7 लुम्बिनी रोड नजिकै रहेको एक कपास उद्योगमा शनिबार बिहान आगलागी हुँदा लाखौंको क्षति भएको छ। जगन्नाथ भण्डारीको शिव भवानी कपास उद्योगमा भएको आगलागीबाट 25 लाख बराबरको क्षति भएको छ। बिहान 7:30 बजे लागेको आगो सुरक्षाकर्मी, बारुण यन्त्र र स्थानीयको सहयोगमा 3 घण्टापछि नियन्त्रणमा आएको थियो। आगलागीबाट 2वटा कपास काट्ने र पेल्ने मेसिन, कच्चा पदार्थ, तयारी सामग्री जलेर नष्ट भएको उद्योग सञ्चालकले जानकारी दिएका छन्। उद्योगमा विद्युत सर्ट भएर आगो लागेको अनुमान गरिएको छ। यस पटकको दशैंसम्ममा पनि मेलम्चीको दशैं मेलम्चीको पानीसँगै मनाउने काठमाडौँ उपत्यकावासीको धोको पूरा नहुने लगभग निश्चित भएको छ। सुरुङको बाटोमा कमजोर चट्टान र त्यसलाई हटाउन आवश्यक उपकरणको अभावका कारण आयोजना निर्माणको गति सुस्त बनेको हो।
सरकारले आगामी असोजसम्म काठमाडौँ उपत्यकावासीको घर घरमा मेलम्चीको खानेपानी पुर्याउने प्रतिबद्धता गर्दै आएको छ। तर परियोजना निर्माण कार्यको गति हेर्दा यसपालिको दशैंमा पनि उपत्यकावासीले मेलम्चीको पानी पाउने छाडकाट छैन। मेलम्चीको पानीलाई काठमाडौँसम्म ल्याउनका लागि कुल 27.5 किलोमिटरको सुरुङ खन्नुपर्ने हुन्छ। अहिलेसम्म 24 किलोमिटर सुरुङ मात्र खनिसकिएको छ।
बाँकी रहेको 3.5 किलोमिटर सुरुङ खन्ने काम पनि सुस्त गतिले अघि बढेको छ। लक्ष्य अनुसार आगामी असोजसम्म मेलम्चीको खानेपानी काठमाडौँमा भित्र्याउनका लागि दैनिक 24 मिटरका दरले सुरुङ खन्नुपर्ने हुन्छ। तर अहिले दैनिक 18 मिटरको गतिले मात्र सुरुङ खन्ने काम भइरहेको छ। मेलम्ची खानेपानी आयोजना विकास बोर्डका अनुसार पहिला एकैपटक 7 स्थानबाट सुरुङ खन्ने काम गरिन्थ्यो भने अहिले 4 स्थानबाट मात्र खन्ने काम भइरहेको छ। 4 स्थान मध्ये पनि एक स्थानमा कमजोर चट्टान भेटिएको र औजारको अभाव लगायतका समस्याका कारण निर्माण कार्यले गति लिन नसकेको मेलम्ची खानेपानी आयोजनाको भनाइ छ।
आम जनमानसमा ढिलो भएको अनुभूति पनि भएको होला। अब सामान्य के भने 7 ठाउँबाट खन्ने ठाउँमा हामी 4 ठाउँबाट मात्रै अब हामी खन्ने हामीसित अवसर छ। 4 ठाउँमध्ये एक ठाउँ भौगर्भिक हिसाब किताबले कमजोर छ र सामान्य अङ्कगणितीय हिसाब किताबले एभरेज निकालेर यो कामको चाहिँ विश्लेषण गरेर चाहिँ हुँदैन।
सुरुङ खन्ने कार्यमा ढिलाइ भए पनि आयोजनाले काठमाडौँ उपत्यकामा पाइप बिछ्याउने काम लगभग सकेको छ। काठमाडौँ उपत्यकाभित्र अहिले 670 किलोमिटर वितरण सञ्जाल मध्ये झण्डै 500 किलोमिटर बढी र थोक वितरणतर्फ 51 किलोमिटर मध्ये 48 किलोमिटर पाइप बिछ्याउने काम सम्पन्न भएको छ।
अहिलेसम्मको दोस्रो फेजमा हाम्रो 670 किलोमिटर वितरण सञ्जालमध्ये 582 किलोमिटर लगभग सम्पन्न भइसकेको छ। त्यस्तै थोक वितरण प्रणालीको हकमा 51 किलोमिटर मध्ये 48 किलोमिटर यो जो क्रिटिकल लाइनको छ त्यो सम्पन्न भइसकेको अवस्था छ। ताकि अब यो हामीहरूले यो 9वटा रिजर्भार पानी पोखरीहरूमा पानी पुर्याउने थोक प्रणालीको धेरै जसो कामहरू अगाडि बढिरहेछ।
सन् 1988मा बिनी एन्ड पार्टनर्स कम्पनीले मेलम्ची नदीको पानी काठमाडौँ उपत्यकामा ल्याउन सकिने प्रतिवेदन तयार पारेको थियो। सो प्रतिवेदनलाई आधार बनाएर सन् 1990मा काङ्ग्रेस नेता कृष्ण प्रसाद भट्टराईले यसलाई नारा नै बनाए। त्यसपछिका सरकार र विभिन्न राजनैतिक दलले पनि मेलम्चीलाई राजनैतिक नारा बनाउँदै आएका छन्। पछिल्लो समय सरकारले निर्माण कार्यलाई गति दिँदै 2074 असोजसम्ममा मेलम्चीको पानी काठमाडौँ ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आएका छन्। तर सुरुङ निर्माणको क्रममा देखिएको अवरोधले सरकारको प्रतिबद्धतालाई यसपटक पनि बोलीमै सीमित गर्ने देखिएको छ। एभी न्युज खबरका लागि क्यामेरा ब्युरोका साथमा सृजना राई, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
चुनावको मिति सार्न राजपाले गरेको प्रस्ताव सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्रद्वारा अस्वीकार। जबरजस्ती चुनाव गराए देश दुर्घटनामा पर्ने राजपाको चेतावनी। काठमाडौँको त्रिपुरेश्वर नागढुङ्गा सडक विस्तारमा ढिलाइ, 10 किलोमिटर दूरी छिचोल्न 2 घण्टाभन्दा बढी लाग्दा सर्वसाधारणलाई शास्ति। मेलम्चीको पानी असोजसम्ममा काठमाडौँ नआउने लगभग निश्चित। सुरुङ मार्गमा देखिएको चट्टान हटाउन आवश्यक उपकरण नहुँदा ढिलाइ। तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको नारायणहिटी स्थित त्रिभुवन सदन र घटनास्थल निर्माण कार्य सुरु। 5 वर्षमा पुरानै स्वरूपमा तयार पारिने। रोजगारीका लागि कोरिया आकर्षक गन्तव्य बन्दै पहिलो दिनको भाषा परीक्षामा 75,000 भन्दा बढी सहभागी। बेलायतमा कन्जर्भेटिभ पार्टीले डियुपीको समर्थनमा नयाँ सरकार गठन गर्ने, ब्रेक्जिट वार्ता पूर्व घोषित तालिका अनुसार नै सुरु हुने प्रधानमन्त्री मेको भनाई। र एएफसी एसियन कप छनौट अन्तर्गत यमनसँगको खेलको तयारीमा नेपाली टोली, कमजोर डिफेन्स प्रमुख समस्या। अब अन्तर्राष्ट्रिय खबर। बेलायतकी प्रधानमन्त्री टेरिजा मेले उत्तरी आयरल्यान्ड केन्द्रित डेमोक्रेटिक युनियनिस्ट पार्टीसँग मिलेर सरकार गठन गर्ने घोषणा गरेकी छन्। बर्मिङहम दरबारको भ्रमणपछि मेले सबैभन्दा धेरै सिट जितेको उनको कन्जर्भेटिभ पार्टीलाई मात्रै सरकार चलाउने अधिकार रहेको बताएकी थिइन्। मेले आफ्नो पार्टीले धेरै सिट जित्ने आशाका साथ समय अगावै आम चुनाव गर्ने घोषणा गरेकी थिइन्। बेलायत युरोपेली सङ्घबाट बाहिरिने वार्ताका लागि बलियो जनादेश हासिल गर्ने उनको उद्देश्य थियो, तर उनले अपेक्षा गरे अनुसार परिणाम भने निर्वाचनमा आएन।
उनको पार्टीले कुल 650 मध्ये 318 सिट मात्रै जित्न सफल भयो। प्रधानमन्त्री मेले महत्त्वपूर्ण ब्रेक्जिट वार्ता पूर्व घोषित तालिका अनुसार नै अबको 10 दिनमा सुरु हुने बताएकी छन्। युरोपेली राजनीतिज्ञहरूले बेलायतमा भएको चुनावी परिणामले ब्रेक्जिट प्रक्रियामा तनाव थपिन सक्ने चिन्ता व्यक्त गरेका छन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
विश्वको नम्बर 1 ठन्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
एएफसी एसियन कप छनौट अन्तर्गत यमन विरुद्धको होम म्याचमा जित्नै पर्ने दबाब नेपाली राष्ट्रिय फुटबल टोलीलाई छ। जित्ने दबाब जति छ, टिममा समस्या उत्तिकै छन्। समस्या सुल्झाउन प्रमुख प्रशिक्षक गोयतको कोजीसँग समय नै छैन। पहिलो समस्या कमजोर डिफेन्स। टिमका नियमित लेफ्ट ब्याक रबिन श्रेष्ठ अनि उनलाई सब्स्टिट्युट गर्ने गरेका रञ्जित धिमाल चोटका कारण टिममा छैनन्। यो कमजोरी भारत विरुद्धको मैत्रीपूर्ण खेलमा स्पष्ट देखिएको थियो।
तर अस्ति हामीले इन्डियासँग म्याचमा चाहिँ अब हाम्रो चाहिँ अलिकति डिफेन्समा अलिकति प्रब्लम देख्यो, प्लस हाम्रो सेट पिसेसहरू चाहिँ म्याक्सिमम् एकदमै अलिकति त्यति राम्रो क्लियर देखेन होइन, त्यसमा अलिक विकनेसहरू छ। त्यसको लागि चाहिँ मेन फोकस गरेर अहिले कोचले हामीलाई त्यसमा चाहिँ जोड दिइराख्नु भएको छ।
दोस्रो समस्या कमजोर बेन्च। प्रशिक्षक कोजीसँग खेलाडी छनौट गर्ने र टिममा स्थान दिने बाटो नै छैन। घरेलु लिग वर्षौंदेखि हुन सकेको छैन अनि बेन्च अत्यन्त कमजोर छ।
क्यापेबल छ भन्ने कुरा लिगबाट थाहा हुन्छ, त्यसबाट देखिन्छ। अब एभ्री टिममा अलिक कोचेसहरूलाई पनि सजिलो हुन्छ होइन, हुन्थ्यो त्यो कुराले। त्यो अभियसली हो, एकदम यो लिग नहुनु नै अहिले हाम्रो खेलाडीहरूको अब अलिकति पर्फर्मेन्समा अलिकति कमी आइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
तेस्रो समस्या जुझारुपनकै अभाव। अहिलेको टिममा कोअर्डिनेसन, कम्युनिकेसन अनि सबैभन्दा महत्त्वपूर्ण कुरा खेलाडीहरूमा उत्प्रेरणा अनि जुझारुपनकै कमी रहेको बताउँछन् कप्तान विराज महर्जन।
कम्युनिकेसनले पनि धेरै कुरामा एकदम फाइदा पुऱ्याउँछ होइन, त्यो कुरा भयो। प्लस अनि हामीले चाहिँ एक्लै अर्कोलाई चाहिँ अहिले मोरल बुस्ट गर्नुपर्ने चाहिँ एकदम आवश्यक छ। पहिला जुन हाम्रो खेल्दाखेरि हामी एक्लै अर्कोलाई हेल्प गरेर खेल्थ्यौँ, त्यो भावना चाहिँ अलिकति केटाहरूमा छन् त छ, तर अलिकति पहिला जस्तो एकदमै जुझारुपन चाहिँ छैन।
चौथो समस्या घरेलु मैदान। यो पटक नेपाली फुटबल टोलीले निकै लामो समयपछि घरेलु मैदानमा खेल्दैछन्। खेल नेपालमै हुँदैछ तर रङ्गशालामा होइन। मात्र 1000 दर्शक क्षमताको हलचोकको मैदानलाई खेलाडीहरूले होम ग्राउन्ड मान्नुपर्ने बाध्यता छ।
नेसनल स्टेडियममा खेल्दा जुन फ्रीले खेल्न पाउँछ नि, अरू ठाउँमा चाहिँ मलाई त्यस्तो फिल लाग्दैन।
यी सबै समस्याले गर्दा नतिजा कस्तो आउला हामी सहजै अनुमान लगाउन सक्छौं। नेपालमै खेल हुँदैछ, त्यसैले टिमलाई थप दबाब समेत रहनेछ। तर कप्तान विराज महर्जन यो दबाबलाई अवसरको रूपमा परिणत गर्ने बताउँछन् अनि यमन विरुद्धको खेल जित्नै पर्ने र 3 अङ्क जोड्ने कोसिसका साथ मैदानमा उत्रने टिमको लक्ष्य छ।
हाम्रो प्रायोरिटी भनेको जित्नको लागि खेल्ने हो। त्यो पछि यो त्योभन्दा पनि पछि त्यो पछि चाहिँ हाम्रो क्लिन सिट चाहिँ मेन टार्गेट हुनेछ, किनभने क्लिन सिट गऱ्यो भने पछि हामी होइन 1-1 ड्र मात्रै गरे पनि पछि अगाडि बढ्न सकिन्छ होइन। अब यहीँ हामी लस्ट भयो भने चाहिँ हामीलाई धेरै गाह्रो हुनेवाला छ।
यमन विरुद्धको खेलको लागि अहिले प्रशिक्षणमा 26 खेलाडी रहेका छन्। भारत विरुद्धको अन्तर्राष्ट्रिय खेल खेल्दाको 20 खेलाडी यमनसँगको खेलमा पनि हुनेछन्। यसबाहेक अन्य 6 खेलाडीहरूमा अनिल गुरुङ, मानबहादुर तामाङ, सुनिल बल, एलेन नेउपाने, विश्व अधिकारी र राजेन्द्र रावल रहेका छन्। यसअघि फिलिपिन्ससँग भएको 2 खेलमा नेपालले हारको सामना गरेको थियो। त्यसैले प्रशिक्षक कोजीले आक्रामक खेल खेल्ने रणनीति अपनाएको खण्डमा भने अनिल गुरुङ, मनबहादुर तामाङ र सुनिल बलले टिममा स्थान पाउन सक्ने सम्भावना रहेको छ। यमन विरुद्धको खेलको लागि एन्फाले 23 खेलाडी छनौट गर्नेछ। भलिबललाई राष्ट्रिय खेल घोषणा गरे लगत्तै नेपाल भलिबल संघले आगामी वर्षको लागि महत्वाकांक्षी वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। शनिबार आयोजित पत्रकार सम्मेलनमा नेपाल भलिबल संघले अबको एक वर्षमा विभिन्न 27वटा कार्यक्रम आयोजना गर्ने जनाएको छ। 27वटा विभिन्न कार्यक्रममा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता, अन्तर्राष्ट्रिय बीच भलिबल प्रतियोगिता, घरेलु विभिन्न प्रतियोगिता, रेफ्री सेमिनार, महोत्सव तथा विभिन्न प्रशिक्षणहरू रहेका छन्।
वार्षिक क्यालेन्डरमा महिला र पुरुषको लागि ABC Asian senior volleyball championship रहेका छन् भने अन्तर्राष्ट्रिय बीच भलिबल प्रतियोगिता पनि रहेको छ। यसैगरी एक दर्जन भन्दा बढी घरेलु प्रतियोगिताहरू सञ्चालन गर्ने पनि संघले जनाएको छ। यो वर्ष अन्डर 18 विद्यालय भलिबल, अन्तर कलेज भलिबल, राष्ट्रिय मेयर कप, सांसद महिला पुरुष भलिबल राष्ट्रिय प्रतियोगिता थप गरेको छ। संघले सार्वजनिक गरेको यो सबै प्रतियोगिता सञ्चालनको लागि 4 देखि 5 करोड रुपैयाँ लाग्ने भलिबल संघले जनाएको छ। यसको लागि सरकारसँग आग्रह गर्ने र सरकारबाट रकम प्राप्त गर्न नसकेको खण्डमा पनि विभिन्न स्रोत जुटाई सबै कार्यक्रम आयोजना गर्ने संघको दावी छ। सोही कार्यक्रममा गत वर्ष घोषणा गरेको अधिकांश कार्यक्रम पूरा गरेको संघले दावी समेत गरेको छ। वार्षिक कार्यक्रममा समावेश नभए पनि सरकारले भलिबल खेललाई राष्ट्रिय खेल घोषणा गरेको जेठ 8लाई भलिबल दिवसको रूपमा देशव्यापी मनाउने संघले योजना समेत बनाएको छ।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।